पुरा गर्नुहोस्, आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, निर्धक्क भएर काम गर्नुहोस्। म यहाँहरूलाई मैले त्यही नै आशा गरेँ।
तपाईँ लगाइदिनु न।
नमस्ते। मलाई आज बडो खुसी लागेको छ। मैले अस्तिदेखि नै भन्दै आएको थिएँ, स्थानीयको भावना अनुरूप नै काम गर्नुपर्छ, उहाँको भावनाको कदर हुनुपर्छ। सहमति र सहकार्य बेगर यो संसारमा केही पनि होइन। यो विवादित विषयहरू नचाहिँदो माग राखेर कसैले पनि फाइदा छैन। राज्यलाई घाटा लाग्ने किसिमको र कानुनमा टेक्ने अधिकार कसैलाई पनि छैन। र त्यही मैले भने बमोजिम नै यहाँका स्थानीय दाजुभाइ बुद्धिजीवीहरूले पनि यो कुरा सुनवाई भयो। आज उहाँहरूको माग सम्बोधन भएको छ र उहाँहरूकै उपस्थितिमा आज यो लगातार 7 दिनको बन्द आज खुलेको छ। यसबाट चाहिँ यो म्यासेज विश्वमा के जान्छ भने सहमति र सहकार्य बेगर केही पनि हुँदैन र स्थानीयको भावना विपरीत कोही पनि जान सक्दैन भन्ने कुरा प्रमाणित भएको छ। र आज म एकदम हर्षित छु, खुसी छु। उहाँहरूलाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले पनि यो सुन्नुभयो कि उहाँहरूको माग पनि जायज हो। त्यो जुन सम्बोधन गर्न लायक छ त्यो हामी सम्बोधन गर्छौँ, प्रक्रियामा लान्छौँ। त्यो सम्बोधन पनि लगभग भइसकेको छ, यो सहज वातावरण बनिसकेको छ। र अब यहाँ आउने जति पनि पर्यटकहरू सबैले यो एउटा म्यासेज जान्छ र यो समग्र यो हाम्रो कार्य समितिले पनि यसको लागि पहल गरेको छ, सकारात्मक सोच राखेको छौँ र उहाँहरूको मागलाई यो कार्य समितिले आज भर्खरै आपतकालीन बैठकले सम्बोधन भएको छ भन्दै र यो म्यासेज सम्पूर्ण नेपालभरि यो सम्पूर्ण यो क्षेत्रमा यो मैले चाहिँ दिन चाहेँ। धन्यवाद।